रवि लामिछानेको अहिलेको यो वर्षको उत्तरार्ध, यो परिस्थितिमा, यो अहिलेको यो घडीमा उनको कुन चाहिँ ग्रहहरू गएको?
छिटो निस्किँदैनन् हजुर। मैले छोटोमा भने उनी जेलबाट सजिलै निस्किँदैनन्। अनि उनको लागि राजनीति भविष्य, राजनीति क्षेत्रमा रासपाको नेतृत्वमा चितवनमा तेस्रो चुनाव हुन्छ, लेखेर राख्नुहोला, तेस्रो चुनाव हुन्छ।
ए
अनि उनको राजनीति यात्रा सहज छैन अगाडिको लागि। सिङ्गो
कति सालसम्म छ यस्तो कुरा उनको?
रासपाको रविको लागि त राजनीति यात्रा उनको काँडाको यात्रा छ, उनको लागि स्वयं रासपाको लागि पनि यो प्रारम्भिक कालमा नै पहिलो गाँसमा नै दाँतमा ढुङ्गा लागेको छ र त्यहाँभित्र सम्भावना बोकेका जति व्यक्तित्वहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो घाँटीमा फसेको केलाई ननिल्नु नउकल्नु भन्छ नि।
हजुर,
त्यस
हेर्नुहोस् त, रासोपाले जुन लिडरसिप गरेको, जुन उनको पार्टीको चिन्ह छ घन्टी, यो देशको सनातन संस्कृतिलाई संरक्षण गर्नका लागि त्यो घन्टीले ठुलो महत्त्वपूर्ण भूमिका लिन्छ भनेको थियो। तर उहाँहरूले ग्रह कुण्डली हेरेर आज त्यो पार्टी अगाडि बढाएको भए आज यो धरापमा आउँदैन थियो। त गुरु, अब यो कसरी हेर्ने?
सुन्नु न राजा, घन्टी र घन्टा फरक चिज हो।
ए यसलाई घन्टा भनौँ हामी
म तपाईँलाई भन्नु है, होइन, यसलाई चाहिँ अब यो एउटा इन्डियनले चाहिँ मलाई भन्थे क्या, अनि गुरुजी हमारे हिन्दुस्तान की मूली यार जाते जाते नेपाल में त मुला बन गया भनेर भन्थ्यो कि उसले, हमारे हिन्दुस्तान की मूली पहुँचते पहुँचते नेपाल पहुँचा त मूली बन गया भनेर भन्थ्यो क्या। त्यस्तै जस्तो घन्टी चाहिँ हाकिमले अफिसमा पनि राखेको हुन्छ पिउनलाई बोलाउनलाई, साइकलको पनि घन्टी हुन्छ। अनि पश्चिमी देशहरूमा टोइलेटमा पनि भित्र अर्को मान्छे छ भने किर्र बज्नलाई घन्टी राखिएको हुन्छ, स्मोक डिटेक्टरमा पनि घन्टी राखिएको हुन्छ। हामीले सोचेका थियौँ, नेपालीले सोचेका थिए अध्यात्मको उसमा चाहिँ बजाउने शङ्खसँग बजाउने घन्टा, अनि धर्मको लागि आगमनार्थु देवानाम गमनार्थातु दे राक्षसम कुरु घन्टे महानादम देवतार्चन सन्निधौ भनेर भन्छ घन्टाको लागि क्या। अनि त्यो घन्टा चाहिँ कस्तो हो रे भनेदेखि राक्षसहरू अथवा आसुरी आत्माहरूलाई विदाई गर्नको लागि, पठाउनको लागि र दैवी आत्मा र पोजिटिभ ऊर्जाहरूलाई बोलाउनको लागि कुरु घन्टे महानादम, नाद यस्तो किसिमको नाद गर जहाँबाट चाहिँ पोजिटिभ भाइबहरू मात्रै आउन्, नकारात्मक शक्तिहरू यहाँ बास नगरून् है भनेर भन्यो।
भने
अनि अब त्यसले त लिएर आएको त्यो टोइलेटमा बज्ने घन्टी जस्तो बजेपछि के गर्नु हजुर?
होइन।
घन्टी, त्यो घन्टी भएर आएछ।
जुन पार्टी सभापति
हामीले चाहिँ मन्दिरमा बस्ने घन्टा भन्थ्यौँ।
डाक्टर साहब, जुन पार्टी सभापतिको आफ्नो राजनीति गर्ने क्षमता कौशल राख्ने एउटा चाहिँ जुन मार्गदर्शन गर्ने एउटा ग्रह नै राम्रो नभएपछि पार्टीको घन्टीको कुनै औचित्य रहेन, यहाँले बुझाउनु भयो त्यही।
रहेन, यसको रहेन किनभने त्यसमा मैले अघि नै अलिकति कटाक्षपूर्ण बोलिसकेको छु।
हजुर
मैले किन उद्गम र निगम छैन भनेदेखि उहाँको दर्शन के हो, उहाँको सिद्धान्त के हो, उहाँले गर्न खोजेको चिज के हो, यसलाई पनि स्वीकार्छु त्यसलाई पनि स्वीकार्छु, यही बिचमा बस्छु अनि हुसियार्छु भन्ने हो कि के हो?
हजुर।
फरक लाइनको राजनीतिको एजेन्डा फरक हुनु पर्दैन। राजनीतिमा आएपछि नयाँ विचार नयाँ शक्ति भनेर आएपछि नयाँ सिद्धान्त नै दर्शन नै फरक हुनु पर्दैन।
तर जुन यहाँले यसो हेर्दाखेरि उहाँहरूको जुन म्यान्डेटहरू छन्, जनताका लागि बनेका जुन उद्देश्यहरू छन्, त्यो अलिकति फरक पृथक खालको यो दलहरूभन्दा फरक,
ए राजा, त्यो भित्रको कुरो राष्ट्रिय एजेन्डा के देख्नुभयो तपाईँले?
अलिक समाजको परिवर्तन गर्ने खालका देखिन्छ।
समग्र राष्ट्रलाई चेन्जिङ र नयाँ, सुन्नुहोस् न, नयाँ बाटोमा डोर्याउने दर्शन र एजेन्डा कुन चाहिँलाई मान्नुभयो तपाईँले? उहाँका थुप्रै छन् पोइन्टहरू, ल भन्नुहोस् कुन चाहिँलाई देख्नुभयो तपाईँहरूको एउटा पत्रकारको आँखाले हेर्दाखेरि कुन चाहिँ एजेन्डालाई यो चाहिँ अपरिहार्य अकाट्य एजेन्डा थियो राप्रपाको भन्ने चाहिँ कुन चाहिँलाई मान्नुभयो हजुरले?
जुन चाहिँ यो सनातन ऋषिमुनिको देश, यो चाहिँ गौतम बुद्धको देश, घन्टी लियो भने हामी पक्कै पनि यो देशका सम्पूर्ण क्षेत्रका बस्नेले
उहाँले एउटा कुरो, रासपा र रविजीले धर्मको बारेमा कुनै मञ्चबाट एक शब्द बोलेको सुन्नुभयो? मैले त सुनेन है, तपाईँहरूले सुन्नुभयो भने
कि आश्रमहरूमा बस्ने वृद्ध आमाहरूले चाहिँ उहाँलाई आशीर्वाद दिएका, आमा घन्टी बजाएर आएका, हामी त घन्टी किनार लगाएको थियौँ आमा भनेर।
आशीर्वाद दिने कुरो सुन्नुहोस् न। मैले हजुरलाई काशी जान भनेर चाहिँ फुल अक्षता भेटी सम्पूर्ण कुरो दिएर काशी जानु भनेर मैले हजुरलाई आशीर्वादका साथमा पठाएँ, अनि हजुर चाहिँ अर्कै बाटोमा पुग्नुभयो भने जिम्मेवारको त्यो आमाहरूको दोष हो। आमाहरूले त बाबु राज्यको लागि, धर्मको लागि, सुशासनको लागि राम्रो काम गर है, आजित भइसक्यौँ, तिमीलाई आशीर्वाद भन्यो हो नि त।
न अगाडि न पछाडिको काम गर भनेर पठायो र एकैचोटि जाने बित्तिकै त प्रधानमन्त्री त पड्का, उपप्रधान नै पड्का, गृह मन्त्रालयमै जा भएभरका दस्तावेज जति आफ्ना कहाँ कहाँ के के छन् त्यो सबै मेटा भनेर पठा त होइन होला, मलाई त्यो लाग्छ क्या।
राजनीतिक कुण्डली अथवा हाम्रो ज्योतिष कुण्डलीबाट राजनीतिको कुन अवस्था होला यो उत्तरार्ध, यसलाई पनि अलिकति हजुरले यहाँले कसरी देख्नुहुन्छ यो पनि व्याख्या गरिदिनु होला, आफ्नो धारणा राखिदिनु होला। अर्को कुरो, अहिले हाम्रो देशमा भएका विशिष्ट व्यक्तित्वहरू छन्, केही जनप्रतिनिधिहरू छन्, केही पार्टीका पार्टी सभापतिहरू छन्, उहाँहरूको पनि जन्म कुण्डली र उहाँहरूको पनि एउटा चाहिँ राजनीतिक अवस्था कस्तो रहला, यो चाहिँ जन्म कुण्डलीको आधारबाट ज्योतिषी क्षेत्रको तर्फबाट यहाँले चाहिँ राखिदिनु होला भन्ने आशा छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद। र जुन यहाँले धर्म संस्कार संस्कृति यसले कस्तो रूप लिएला, जस्तो किसिमको एउटा समाज विकृत हुँदै गइराखेको छ, धर्म स्खलित हुँदै गइराखेको छ, धर्ममाथि निरन्तर प्रहार भइराखेको छ, अथवा धर्मको नाममा विभिन्न किसिमकोहरू विकृतिहरू पनि भइराखेका छन्, यो सत्य हो। मेरो धर्म यधारयते सधर्म भनेर भनिन्छ, जसलाई धारण गरिन्छ त्यो धर्म हो। धर्म भनेको टीका तिलक र आवरण होइन, धर्म भनेको निष्ठा हो, धर्म भनेको विश्वास हो, धर्म भनेको आस्था हो, धर्म भनेको आचरण हो, धर्म भनेको नैतिक मूल्य मान्यता र व्यक्तिगत र चारित्रिक एउटा सीमा क्षेत्र हो। अनि त्यहाँभित्र बस्यो भने सम्पूर्ण धर्मको पालना हुन्छ। अनि त्यसको समाजको परिकल्पना आज आएर कम्युनिजमको दर्शन भयो होला, आज आएर प्रजातन्त्रको भयो होला, आज आएर गणतन्त्रको भयो होला, त्योभन्दा पहिला पनि त समाज थियो। त्योभन्दा पहिला पनि समाज सुव्यवस्थित परिमार्जित ढङ्गबाट खुब राम्रोसँग चलिराखेको थियो। सामाजिक द्वन्द्व थिएन, अनि आपसमा वर्गभेद थिएन, आपसमा जातीय द्वन्द्वहरू थिएनन्। परापूर्व कालबाट मानव सभ्यताको उद्गमदेखि वसुधैव कुटुम्बकमको हाम्रो दर्शन हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। कहिले पनि हाम्रो दर्शनले कसैको दुःख देख्न चाहेन, कसैप्रतिको कटाक्ष चाहेन, कसैको दुःख कष्ट अनाचार दुराचार र अनैतिकतालाई हाम्रो शास्त्रीय जुन कानुन छ, धर्म सिन्धु, निर्णय सिन्धु जस्ता हाम्रा 9वटा यी कानुनहरू संविधानहरू छन् हाम्रो धर्मका पनि, ती सबैलाई परिपालन गर्नको लागि संवाहक धर्मका अथवा धर्मशास्त्रको, हिजो त समाज धर्मशास्त्रको आधारमा नीति र शास्त्र बनाइन्थ्यो, राजाहरूले त्यो अनुसार देशमा चाहिँ शासन गर्दथे, जहाँनिर त्यस्तो किसिमको विद्रोह हुँदैन थियो, किनभने धर्मपरायण राजा हुन्थे, समाज पनि धर्मको स्तम्भमा आधारित थियो, सुसंस्कारित समाज थियो। त्यसले गर्दा त्यसले नैतिक मूल्य मान्यतालाई क्रस गर्दै गर्दैनथ्यो। त्यहाँभित्र आचरण थियो, त्यहाँभित्र संस्कार थियो, त्यहाँभित्र संस्कृति थियो, त्यहाँभित्र मान्छेको चरित्रको चाहिँ एउटा उ गरिएको थियो, यो गर्यो भने यो पाप लाग्छ। अहिले पनि हामीले भनेको कानुनमा ऐनमा हामीले हेऱ्यो भने यो अपराध गर्यो भने यसको यति वर्ष जेल, यति दण्ड, यति सजाय भनेर हामीले भन्दछौँ नि। हाम्रो शास्त्रले पनि विभिन्न किसिमको त्यो चिजहरू हिजोको दिनमा किन भन्दाखेरि हिजोको दिनमा कारागार, हिजोको दिनमा यो सबै अदालत, यो व्याख्या होइन। हिजो त त्यस्तो वैदिक जुन संस्कार चलेको समाज थियो, त्यो समाजमा त तपाईँको यिनै धर्मशास्त्रले के भनेको छ हेरेर, के भनेको छ, फल्नाले यो काम गर्यो भने यसको दण्ड के भनेको छ, शास्त्रमा पल्टाइन्थ्यो। त्यसको अनुकूलित उसलाई क्षमा कसरी दिने, उसलाई दण्डित कसरी गर्ने, अनि राज्यले कर सङ्कलन गर्छ भने विशुद्ध रूपमा करको हाम्रो अर्थशास्त्रमा, धार्मिक अर्थशास्त्रमा लेखेको छ, कर के को लागि हुनुपर्छ भन्दा राज्यका नागरिकको ज्यानधनको सुरक्षा र राज्यमा सुशासनको निमित्त कर उठाउने हो भनेको छ। करको दुरुपयोग गर्नु हुँदैन भनेको छ, कर भ्रष्टाचार गर्नलाई भनेर भनेको छैन। यदि त्यो शास्त्र सम्मत यहाँ राज्य जुन चलाउने सञ्चालन गर्नेहरूले त्यो शास्त्रलाई, नीतिलाई पनि बुझेको भए निश्चित रूपमा यति धेरै दुराचार, अनाचार, भ्रष्टाचारहरू फैलिन्थेन क्या। अनि अगाडिको जेनेरेसनलाई हामीले जसलाई अघिल्लो पुस्तालाई हस्तान्तरण गर्ने हो, उसलाई पनि हामीले त्यही किसिमको संस्कार दिन्थ्यो, त्यही किसिमको संस्कार उसलाई चाहिँ सुसंस्कृत बनाइन्थ्यो होइन, नियमभित्र परिधिभित्र उसलाई राखिन्थ्यो। अब हामी अहिले किन पतन हुँदैछौँ, हिन्दू धर्म किन साँगुरिँदैछ? यहाँले हेर्नुभयो भने हाम्रो देशमा धर्माचार्यहरू, गुरुवर्गहरू, विद्वत वर्गहरूको लागि हेर्ने दृष्टिकोण र राज्यले शत्रुको बराबर छ। राज्य
होइन, राजनीतिज्ञले अथवा राजनीतिले धर्म लिएर अगाडि बढ्न हुन्न। राजनीति त नीति बनाउने हो, सिस्टम बनाउने हो, समाज बनाउने हो, धर्म लिएर त राजनीति अगाडि बढ्दैन भनेर धर्मलाई आत्मसात नगरे देखिन्छ।
होइन, शासकको धर्म हुँदैन, शासकको धर्म हुन्छ। शासक नै अधर्मी धर्म छाडा भयो भनेदेखि नागरिक कसरी धार्मिक हुन्छ, नागरिक कसरी अनुशासित हुन्छ, राज्य कसरी नियममा चल्छ? म चाहिँ यसरी भन्छु, अब शासकको यदि धर्म हुँदैन भनेदेखि धर्म छाडा शासकले नेतृत्व गरेको राज्य कस्तो होला? धर्म छाडा कस्तो गति छाडा रहेछ, धर्म छाडा रहेछ भनेर भन्दैन। धर्म नै छैन उसँग भने राज्यमा नागरिकको लागि, राष्ट्र र नागरिकको लागि उचित चाहिँ शासन व्यवस्थाको साथमा उसले सम्पादन गर्नु नै राजकीय एउटा धर्म हो, राजधर्म हुन्छ, नागरिक धर्म हुन्छ यहाँनिर। अनि त्यसपछि गएर पेसा धर्म हुन्छ, अनि पेसा धर्म हुन्छ। अनि यहाँनिर तपाईँको विभिन्न प्रकारका 10 प्रकारका धर्महरू हुन्छन् क्या। एउटा ड्राइभरको
ठिकै छ गुरु, अब यो अर्को दिन फेरि एउटा छुट्टै संवाद गरेर यो विषयमा व्याख्या गरौँला।
हुन्छ, त्यसरी गरौँला। अब मैले।
तपाईँ अब।